त्यत्रो भुवा भर्नु भनेको त पहिल्यैदेखि यहाँ आउनुहुन्छ उहाँ।
कुराको लागि चाहिँ यो पानीमा चाहिँ दिनभरि बस्यो, हिजो पनि बस्यो।
एउटा तपाईँ जनता भएको कारणले के समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। Welcome in Ghumphir Media. Please like, comment, share and subscribe our channel. Thanks for watching. दर्शकवृन्द, हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा आज यहाँहरूको माझमा हामी रोल्पा जिल्लामा भइरहेको जुन खाद्य व्यवस्थापनमा जुन धेरै मानिसहरू यहाँ घुइँचो बढिरहेको छ, हुन त लकडाउन पनि भइरहेको छ, तर के गर्नु, जनताहरूलाई बाध्यता पनि छ, किनभने भोकभोकै मर्नुपर्ने स्थिति पनि छ होला कतिपय ठाउँहरूमा। तर यहाँ त कस्तो छ भने यहाँ धेरै धनी धनाढ्य व्यक्तिहरूले आफ्नो नागरिकता होइन धेरैका नागरिकता लिएर धेरै धेरै चामल लगेको देखियो, त कतिपय जनताहरूले त रित्तै पनि फर्किनु परिरहेको छ। त्यसैले यसको बारेमा म छोटो रिपोर्ट तयार गर्न गइरहेको छु, यो अन्त्यसम्म हेर्नुहोला। लागौँ आजको यो श्रृङ्खलामा। ओके दर्शकवृन्द, यति बेला हाम्रो कर्ण खड्का सर पनि आउनु भएको छ। यहाँ कहाँसम्म जानुहुने पनि थाहा भएन मलाई। सर के हो, पुरा चट्ट पर्नु भएको छ नि हो? ए हाम्रो म्याडम पनि हुनुहुन्छ, म त नचिनेर पुरा। ए हो, ठिक छ ठिक छ। अनि
हामी अहिले पर पर जानु छ सर।
ए हो, होइन रेउगामा त म अस्ति नै गएको।
कोरोना लाग्ला फेरि क्या के बुझ्नुहुन्छ?
सर कस्तो लागिरहेछ आज?
धेरै छ।
अब यो कस्तो छ भने हेर्न आएको पालो हाम्रो पाइरहेको छैन सर।
ए पाइएला जस्तो छैन, तर वेट गर्नुहोस्, धैर्यता नै सफलताको।
त्रिवेणी गाउँपालिका टाढा के गरेर हाम्रो पालो आएर
ए हो, त्रिवेणीबाट। तर यहाँ नागरिकताको फोटोकपीहरू पनि खोज्नु हुँदो रहेछ, लिनु भएको छ होला नि है? ए के पुरा दुईजनाले एक एकवटा लानुहुने क्या हो? ए ल ठिक छ, हस्।
पालो छैन।
दर्शकवृन्द, यति बेला हामी रोल्पामा छौँ। यति बेला धेरै मान्छेहरू खाद्यमा भिडभाड हुनु भइरहेको छ। अनि युट्युबमा हाल्ने हो, क्यामेरा ल्याउने त भएन त, यस्तै यसो हामीहरू। म्याडम आराम हुन्छ? दर्शकवृन्द, यति बेला खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय लिबाङ रोल्पाको प्राङ्गणमा धेरै खाद्य सामग्री ल्याउन आउनुभएका यसरी जनताहरू देख्दै हुनुहुन्छ। पानी आइरहेको छ, तर पनि पानी आए तापनि यसरी धैर्य भएर बसिराख्नु भएको छ, पाइन्छ कि भन्ने आशले हामी यति बेला रोल्पामा छौँ। त्यति मात्र होइन, आज यहाँसम्म चाहिँ बस्नुभएको रहेछ।
एक घन्टा बराबर आने 10 बोरा निकाल्दै जाने त गरेको हामीसँग सँगै आएको मान्छेहरूले।
ए गाइज, हामी यो अगाडि बढाउँदैछौँ।
त आधा घन्टा पछि ल्याएर ल्याउनु।
यस्तो नबोल्नुहोस् एकछिन। दर्शकवृन्द, हामी यति बेला खाद्य व्यवस्था तथा सामग्री व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय लिबाङ रोल्पाको यो शाखामा गइरहेका छौँ। यति बेला धेरै घुइँचो लागिरहेको छ। यो महिनाको अन्त्य अन्त्यतिर भएर पनि होला सायद, तर लाग्छ कोभिडको कारणले धेरै मानिसहरू भेला नहुने भन्ने कुरा थियो। तर के गर्नु, 2-4 दिन यता यो रोल्पामा यसरी मानिसहरूको जमघट भइरहेको छ। तर वास्तवमा हरेकले सतर्कता अपनाउनु पर्ने हो। के गर्नु, हाम्रो मान्छेहरू नै यस्तै हो कि के हो के हो बुझ्ने गाह्रो छ। दर्शकवृन्द, यति बेला रोल्पाको यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको शाखा कार्यालय लिबाङ रोल्पाको यो भवन हो। यसको छेउछाउमा धेरै जनताहरू, यहाँका स्थानीय बासिन्दाहरूदेखि लिएर गाउँ गाउँबाट आउनुभएको छ। यहाँ आफूलाई केही मूल्य सस्तो भए पनि हुन्छ कि भनेर आउनुभएको छ। तर के गर्नु, यस्तो हिजो अस्तिदेखि नै बसिराख्नु भएको छ भन्ने कुरा हामी सुन्छौँ। तर के गर्नु, पानी आइरहेको छ आकाशबाट, तैपनि धेरै मानिसहरू यसरी उभिराख्नु भएको छ। यहाँ मात्र होइन, माथि बाटोमा पनि त्यस्तै घुइँचो छ। बाटोमा पनि ट्रकबाट झिकेर उतैबाट लग्ने काम भइरहेको छ। यस्तै छ हाम्रो देश नेपाल, जहाँ आफ्नो स्वास्थ्यको सुरक्षा भन्दा सबैभन्दा ठुलो मानिसहरू घाँसबास कपासलाई खोज्दो रहेछ। त्यही भएर पनि होला सायद यो अवस्था छ। हामी केही दिन अगाडि मात्र जाजरकोटको खाद्य जुन खाद्यान्न त्यो सामग्रीहरू वितरण भएको त्यहाँ धेरै घुइँचो भन्ने समाचार पढेका थियौँ, तर त्योभन्दा पनि एकदमै घुइँचो रोल्पामा छ। अब हेर्नुहोस् त दर्शकवृन्द, हामीले गर्ने भन्दा पनि यहाँका मानिसहरूले गर्नुहुने हो। सर, तपाईँहरू पनि फर्किनु भएको?
हजुर, हामी फर्किसक्यौँ।
किन नलाने, के के कस्तो?
अब पुग्दैन के अरे,
माथि छ त धेरै चामलहरू त,
माथि धेरै भए पनि चाहिँ अब शुक्रबारको लागि मात्र चाहिँ छुट्टा छ आज।
तर वास्तवमा त्यो नगर्नुपर्ने हो नि। आजै आउनु भएको कि अस्तिबाट आउनु भएको?
अब हामीलाई जानकारी पनि भएन, हिजो आएको हो हामी।
हजुर।
हिजोको चाहिँ अहिलेसम्म चाहिँ नामै नआइसकेपछि फर्किने कुरा भयो।
ए, त्यस्तो नगर्नुपर्ने हो नि उहाँहरूलाई है।
खास चाहिँ यसो नगर्नुपर्ने हो।
के भन्नुहुन्छ उहाँहरूलाई, सरकारहरूलाई के भन्न चाहनुहुन्छ?
अब यही हो, माथिदेखि तलसम्म सेटिङकै चाहिँ कुरा चल्छ के अरे होइन।
हजुर,
यो सेटिङको चाहिँ घरमा चाहिँ काम गरेको हुनाले।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मङ्गलचन्द्र सिंह घरती मगर।
हजुर, मङ्गलचन्द्र घरती सिंह।
मङ्गलचन्द्र सिंह घरती मगर।
कहाँबाट आउनुभएको?
म चाहिँ रोल्पा नगरपालिका फमा 9बाट।
वामाबाट आउनुभयो है।
हजुर हजुर, त्यत्तिकै फर्किनु भयो,
त्यत्तिकै फर्किन थाल्नुभयो। के छ, नागरिकताको फोटोकपी सबै बुझाउनु भएको हो,
सब बुझाइसकेको छ।
तर पनि दिँदैनौँ भन्नुहुन्छ है?
अब छैन भन्ने कुरा छ। अब अहिले लास्टमा आएर एउटा व्यक्ति बराबर एक बोरा भन्ने कुरा छ, त्यो पनि चाहिँ अब शुक्रबार चाहिँ सम्मको मात्रै चाहिँ नाम आइरहेको छ।
हजुर। ए हजुर,
अहिले 5 बजिसकेको छ। अब त्यो एक बोराको लागि चाहिँ यो पानीमा चाहिँ दिनभरि बस्यो, हिजो पनि बस्यो।
एउटा तपाईँ जनता भएको कारणले के भन्न चाहनुहुन्छ सरकारी यो जुन खाद्यान्नको मान्छेहरू त्यहाँ कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ र सरकारलाई नै भनौँ न?
खास चाहिँ अहिले चाहिँ मैले के भन्छु भने यो सरकारको लाचारीपन हो, उदारता हो यो।
हजुर
अब जनताप्रतिको चाहिँ जिम्मेवारी चाहिँ बोध नभएको जस्तो मैले महसुस गरेँ।
हजुर।
यस तालले हो भने चाहिँ नि अब जनता चाहिँ भोभोकै मर्ने। अब ताथाबाटाहरूले चाहिँ नि अब आफ्नो चाहिँ
यहाँ त हो, यहाँ चाहिँ कस्तो देखियो भने करोडपतिहरूले पनि यहाँबाट थोरै मूल्यमा, सहुलियत मूल्यमा लगेर धेरै धेरै लगेको देखियो होइन। तर गरिब दुखी जसको लिङ्क नै छैन ती मानिसहरूलाई चाहिँ एउटा बोरा पनि नदिएको जस्तो देखियो कि है।
यो अवश्य हो सर, त्यो एकदम अवश्य हो। हामीले पनि देखाएका छौँ। एउटा मान्छेले चाहिँ नि अब सयौँको बोरा लगिरहेछ ताता बाताले।
हजुर,
गरिबले साँच्चै खानुपर्ने चाहिँ मान्छेले चाहिँ एक बोरा नपाइरहेको अवस्था चाहिँ हामीले देख्यौँ।
त्यही त दुःख लाग्छ यो नेपालको स्थिति देख्दाखेरि है।
नेपालको एकदम चाहिँ यहीमा छ एकदम हाम्रो चाहिँ दुःखद कुरो।
हजुर, त्यसो भए तपाईँहरू अब नलगेर जानुहुन्छ, अब के गर्नु, यस्तो दुःख पाउनुभयो त्यहाँबाट आएर है।
के भन्ने, हामी त गइहाल्यौँ, हामी एकदम दुःख पाइयो, पानी पानीमा पुग्यो। अब कोरोनाको चाहिँ अब चाहिँ प्रभाव नगरेर रोग बन्न चाहिँ रोग सामान्य देख्थ्यो।
हजुर हजुर, ठिक छ, अब के गर्नु त, हामी पनि के नै गर्न सक्छौँ र।
अब त्यही भएर पनि
तर एउटा तपाईँहरूको एउटा सामाजिक सञ्जालबाट भए पनि एउटा युट्युबबाट हामी चाहिँ बाहिर ल्याउन त यहाँको जनताको गुनासोहरू भनेर अब हुन त क्यामेराबाट खिच्न खोजेको, क्यामेरामा अलि पानी आइरहेको छ, त्यो बिग्रेला भनेर कोठामै छ, मोबाइलबाट भए पनि खिचेर प्रयोग गरौँ भनेर है।
ल हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद कुराकानीको लागि है त। हस्। अनि के छ सर, अनि के छ, नाम आउला जस्तो छ? कहिलेदेखि आउनुभयो? आजदेखि हिजोबाट? ए, अनि त्यसो भए कहाँ बस्नुभयो त हिजो? हजुर, ए हो, पर्खिराख्नु भएको छ। के छ, पाइला जस्तो छ? दर्शकवृन्द, यति बेला यहाँहरू देख्दै हुनुहुन्छ यो खाद्यको चामल हो, यहाँबाट पनि बिक्री वितरण भइरहेको छ। यहाँ पानीको कारणले पनि यस्तो भएको हो। यहाँहरू देख्दै हुनुहुन्छ, हामी यो छोटो फुटेज लिएका छौँ, तपाईँले हेर्नुभयो। दर्शकवृन्द, यति बेला हाम्रो माझमा राष्ट्रिय जनमोर्चाका प्रतिनिधि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ।
नपाएर उहाँहरू वापस जानु बिचरा महिला जात बर्सातको टाइममा त्यत्रो भुवा भर्नु भनेको त पहिलादेखि यहाँ आउनुहुन्छ। उहाँहरूले भन्नुभयो अहिले टुनीखेलामा मसँग 3 दिन भयो दाइ, हामीलाई एक कट्टा चामल मिलेन। बडा अफसोसको बात, नागरिकता लिएर आउनुभएको छ। अब जो नोकरशाही दलालीहरू छन् 42-42 कट्टा मेरो नजरको सामने लोड गरेर गाडीमा जान्छ। यो के नियम हो?
ती व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ? यो विशेष गरी सरकारलाई तपाईँ के भन्नुहुन्छ?
अब ती व्यक्तिहरू या त यहाँका प्रतिनिधिहरू, चुनिएका प्रतिनिधिहरूको दलाल हुन सक्छन् या त्यो साहु महाजनको दलाल हुन सक्छन्। त्यो दलाली गरेर मुनाफा कमाउनेको निमित्त जनताको गला काट्ने काम भइरहेको छ।
तपाईँ यो जुन अहिले भइरहेको छ नेपालमा चाहिँ एकदमै समस्या, विकराल समस्या भइरहेको छ कोभिड-19 को कारण पनि अहिले जुन लकडाउन भयो र भोलि 1 गतेदेखि अलि खुकुलो हुने भन्ने कुरा छ, तर पनि यस्तो भिडभाड छ होइन, यहाँ धेरै मानिसहरू यो चामलहरू ल्याउन आउनु भएको छ, धेरै समय खर्चिएर, पानी पनि आइरहेको छ, एक त बाहिरतिर हामी भित्र बसेर कुराकानी गरिरहेका छौँ। तपाईँले त्यो देख्दाखेरि ती जनताहरूलाई के भन्नुभयो त?
अब जनताहरूको त आफ्नो समस्या छ नि सर, उहाँहरूको अब रोजीरोटीको समस्या छ। बिचरा दुई पैसाको चाहिँ राहत मिल्छ कि राज्यको तर्फबाट भनेर एउटा ठुलो आशा बोकेको आएको जनतालाई म खुदै भी आत्मा रुन्छ।
हजुर
यसरी निराशा बनाएर पठाउनु यो त दुःखलाग्दो कुरा।
हजुर,
म हाम्रा वर्तमान माननीय प्रधानमन्त्रीजीलाई यो भन्न चाहन्छु विनम्रताका साथ, यिनी दलालहरूलाई तुरुन्तै कारवाही हुन्छ। त्यसो भएको हुनाले यो भूमण्डलीकृत जो छ नि, यसको समाप्त गर्नलाई वर्तमान सरकारले योग्यतापूर्वक काम लिन चाहिन्छ। र खाद्य मन्त्री जो हुनुहुन्छ, मलाई बडो दुःख लाग्यो। बर्सातको टाइम छ, महिलाहरू आएछ अनि 20 या 30 किलोमिटर पैदल चलेर हिँडेर अनि यहाँबाट निराशा भएर गएका छ। उनको आत्माले के बोलिरहेको छ? उनका बच्चाहरू उहाँ भुक्का नाङ्गा हुन्, आमाले चामल लिएला भात पकाएर खाम्ला भन्ने आशामा बसेको हुन्।
एकदमै तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। तर सुरुमा त तपाईँले भन्नुभयो नि हामी माथि केही निवेदनै आएन अनि त्यसको लागि हामी केही पहल पनि गरेनौँ, तर त्यहाँ जब जनताहरूलाई भेट्यौँ उहाँहरूको आश्वासन यहाँ आइसकेपछि हामीले घरको लागि केही भए पनि केही।
यो त राज्यले सूचना गरेन नि सर। राज्यले यो तारिकमा खाद्य वितरण गर्ने अनि एफएममा फुकाउने, ल सर्वसाधारण जनतालाई आऊ भन्ने, नागरिकता उ गर्ने, सम्बन्धित नागरिकवाला आएर साइन गरेर लग्ने कुरा हो नि त्यो। अब नागरिकता यहाँ त जो मरेका व्यक्तिहरूका नागरिकता लिएर आएको र उनले चामल लगेको देखेँ मैले।
त्यही त हो। त्यस्ता कस्तो व्यक्तिहरूले लगेको देख्नुभयो?
यस्ता व्यक्तिहरू हुन् यहाँ देखेँ।
निम्न स्तरका मान्छे या त अलि धनाढ्य व्यक्तिहरूले लगेको देख्नुभयो?
सबै धनाढ्य व्यक्ति र जसको पहुँच छ, जसको राजनीति चलखेल छ,
त्यस्तो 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 चलखेल भइरहेको छ है।
यस्तो चलखेल छ। त्यसो भएको हुनाले वर्तमान सरकारले यो परिस्थितिको बडो गौरसाथ ध्यान दिनुपर्छ र यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
अवश्य पनि तपाईँ एउटा जनमोर्चाको प्रतिनिधि भएको कुरा कारणले चाहिँ तपाईँले केही कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले विश्वभरि हामीलाई हेर्दै हुनुहुन्छ होइन, रोल्पामा यो एकदमै जटिल समस्या भइरहेको छ। रोल्पामा मात्र होइन, विश्वभरि त के भनौँ, नेपालमा यो एकदम समस्या भइरहेको छ। जहाँसम्म लाग्छ जहाँ जति हुने उति रुने भने जस्तै हुने खानेको त के के हुन्छ, तर गरिब दुःखी जनताहरूले चाहिँ एकदम दुःख कष्ट भोगिरहेका छन्। तपाईँ विशेष गरी सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई म यही भन्न चाहन्छु कि गरिब जनता उप निष्पक्ष, निडर, निर्भय भएर काम हुनु चाहियो। वर्तमान आउने व्यवस्थामा अब अहिले जो म गाउँ गाउँमा जान्छु, म एउटा जनताको जनसेवको मान्छे भयो भने गाउँ गाउँमा जान्छु। अब वर्तमान सरकारबाट धेरै निराशा छन्। किन निराशा छन् भने जो जो उनको यहाँ बसेका, जिल्लामा बसेका कर्मचारी भनौँ या जुनसुकै हुन्, यिनले अब सरकारले एकतर्फ भन्छ अर्कोतर्फ काम गर्छन्। त्यसो भएको हुनाले जनता धेरै रुष्ट भएका छन्। त्यो रुष्ट हुन नदिनको निमित्त, यस व्यवस्थाले टेकाउनको निमित्त र जनताको सर्वसाधारण जनताको जीवनस्तर माथि उठाउनको निमित्त हामीले जुनसुकै पनि बलिदान दिन तयार हुनुपर्छ र बलिदान दिने हामी पनि तयार छौँ। तर सही र सत्य तथ्य कुरा हुन चाहियो,
त्यसमा चाहिँ जनताहरूले बुझ्नु पर्यो है।
त्यसपछि जनताले बुझ्छन्। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। दास व्यवस्थामा सर्व जनसङ्ख्या 10 जना दास हुन्थे, एकजना चाहिने नियम कानुन बनाउने हुन्थ्यो। जब तक मान्दासम्म त्यो नियम कानुन बनानेको शासन चल्थ्यो, नमान्न लागेपछि उसको विरोध हुन्थ्यो। एवं रीतिले त्यही प्रक्रिया अघि चल्दाखेरि दास व्यवस्था अन्त्य भएको।
अहिले चाहिँ नेपालमा पनि त्यस
आज मैले देख्छु हाम्रो जो वामपन्थीको सरकार कहलानेवाला, जो वामपन्थीको सरकार कहलानेवाला छन्, यिनीहरूले यो वामपन्थीको ढाँचोमा यहाँ हैकमको राजनीति, जस्तै 1905मा तपाईँको म एउटा कहानी सुनाउन चाहन्छु।
हजुर
1905मा सोभियत सङ्घमा पेलोखानोभ र टाट्स्कीले जो नीति अजमाएका थिए, आज त्यो नीति यहाँ अजमाइरहेको छ। त्यो नीतिको विरुद्ध सबै सर्वसहमति गरेर हामी अघि बढ्नुपर्छ र त्यसको त्यो नीतिलाई ध्वस्त पार्नुपर्छ। यो जो नीति छ, जसको शक्ति उसको मस्ती भने चाहिँ यहाँ मस्ती भइरहेको छैन,
त्यो हुनु भएन र अहिले चाहिँ भइरहेको छ, त्यो हुनु भएन भन्ने यहाँको
त्यो हुनु भएन भन्ने म अनुरोध गर्छु सबै मान्यजनहरूलाई र जनता समूह म यो आग्रह गर्न चाहन्छु कि त्यस्तो जसको शक्ति उसको मस्ती नहोस्, सत्य र तथ्य कुरा त्यहाँ आओस्, जनताले सत्य र तथ्य जो सुविधा पाने कुरा हो त्यो सुविधा पाउन् भन्ने म अनुरोध गर्दै म आफ्नो भनाइले यहीँ टुङ्ग्याउँछु।
हुन्छ। हस्, धन्यवाद। तपाईँले आफ्नो समयको बावजुद पनि हामीलाई केही कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ है।
हजुरलाई धेरै धन्यवाद। हस् हस् हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो माझमा हुनुहुन्थ्यो जनमोर्चाका प्रतिनिधि, राष्ट्रिय जनमोर्चाका प्रतिनिधि, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई उहाँसँगको कुराकानी जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। र अगाडि हामी देखायौँ यहाँहरूको माझमा भिडियो, जुन रोल्पामा भएको यो गतिविधि यहाँहरूको माझमा जस्ताको तस्तै लिएका छौँ। अझै धेरै कुराहरू चाहिँ फुटेजहरू हामी ल्याउन सकेनौँ, त्यसको निम्ति क्षमा प्रार्थी छौँ। र देख्नुभयो, जति देख्नुभयो त्योभन्दा पनि अझै एकदम ज्यादती भएको थियो। हुन्छ, यहाँहरूको माझबाट पनि म छुट्टिन चाहन्छु। हस्, धन्यवाद।